मासिक राशिफल। मासिक राशिफल अन्तर्गत 2083 सालको श्रावण महिना वृश्चिक राशिका लागि के कस्तो रहनेछ यस विषयमा आज हामी चर्चा गर्नेछौँ। नमस्कार, म जीवन न्यौपाने, मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट एकसाथमा हेर्दै हुनुहुन्छ। तपाईँहरूको वृश्चिक राशि हो र वृश्चिक राशि हेर्ने गर्नुभएको छ भने आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, स्वदेश विदेशदेखि लिएर यो महिनाको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशा, भाग्य प्रतिशत र तपाईँले गर्नुपर्ने उपाय सहित यो राशिफलमा हामी चर्चा परिचर्चा गर्नेछौँ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्दै यहाँहरूको वृश्चिक राशि हो भने यो पुरा भिडियो हजुरहरूले श्रवण गर्नुहोला, पुरा भिडियो हेर्नुहोला, ताकि हजुरहरूले यो महिनालाई 2083 सालको श्रावण महिनालाई अझ सकारात्मक गराउनका लागि, अझ सुखद आनन्दमय गराउनका लागि विशेष लाभ मिलोस् भन्ने कामनाको साथमा हामीले यो राशिफल खण्ड, मासिक राशिफल खण्ड यहाँहरूका लागि प्रस्तुत गर्दैछौँ। ढिला नगरिकन शुभारम्भ गरौँ। सबैभन्दा पहिला त वृश्चिक राशि यानि कि तपाईँको नामहरू तोबाट शुभारम्भ भएको छ, नाबाट, निबाट, नुबाट, नेबाट, नोबाट, या, इ, यु, ई अक्षरहरूबाट शुभारम्भ भएको छ भने तपाईँको राशि रहन्छ वृश्चिक राशि। मेष वृश्चिकयोर भौम यानि कि वृश्चिक राशिका मालिक भनेको मङ्गल ग्रह हुनुहुन्छ र तपाईँहरूले यो महिना कुनै पनि प्रकारका त्यस्ता विशेष कर्महरू गर्दै हुनुहुन्छ, विशेष प्रकारका कामहरूमा तपाईँहरू सरिक हुन लाग्नु भएको छ भनेदेखि भगवान मङ्गल ग्रहलाई स्मरण गर्नुहोला, हनुमानजीलाई स्मरण गर्नुहोला। हम हनुमते नमः र अम अङ्गारकाय नमः यो मन्त्रहरू जप्नुभयो भने तपाईँहरूको विशेष हुनेछ। समग्रमा ग्रह गोचरका आधारमा समग्र पक्षहरूमध्ये हामी केही राम्रा पक्षहरूको चर्चा परिचर्चा गर्नेछौँ। तपाईँको लागि 2083 साल के के कस्तो रहनेछ र नराम्रा पक्षहरूलाई हामीले त्यसलाई पोजिटिभ गराउनका लागि, राम्रा गराउनका लागि के के उपायहरू गर्न सक्छौँ, के के रेमेडीहरू गर्न सक्छौँ, त्यो पनि म हजुरहरूलाई यही बसाइमा जानकारी दिनेछु। पुरा भिडियो हेर्नुहोला। साउन महिना सामान्यतया वृश्चिक राशिका जातकहरूका लागि साहस, आँट र परिवर्तनको महिनाका रूपमा रहेको देख्न सकिन्छ। यो महिना तपाईँका लागि केही उपलब्धिहरू पनि प्राप्त हुनेछ। उपलब्धि हासिल तपाईँले सहजै रूपमा गर्न सक्नुहुनेछ। लामो समयदेखि रोकिएका कार्यहरू तपाईँको यो श्रावण महिना केही कामहरू पुरा हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। आत्मविश्वास, इच्छा शक्ति तपाईँको बलियो हुनेछ। इच्छा शक्तिले गर्दाखेरि तपाईँले विभिन्न प्रकारका नवीनतम कार्यहरूमा सहभागी बन्न सक्ने, नवीनतम कार्यहरू तपाईँले सुसम्पन्न गर्न सक्ने सम्भावनाहरू राम्रो भएको महिनाका रूपमा रहेको छ। त्यस्तै गरेर केही अवसरहरू तपाईँले पाउनुहुनेछ। निर्णयहरू लिँदै हुनुहुन्छ भने सोचेर धैर्यताको साथमा निर्णयहरू लिनुहोस्। धार्मिक र आध्यात्मिक क्षेत्रमा तपाईँहरूको रुचि बढ्न सक्छ। सामाजिक क्षेत्रमा राम्रो प्रभाव तपाईँले जमाउन सक्ने, राम्रा राम्रा प्रतिष्ठाका कार्यहरू तपाईँले सम्पन्न गर्न सक्ने सम्भावनाहरू पनि रहेको छ। कार्यक्षेत्रमा केही जिम्मेवारीहरू बढ्न सक्छ। तपाईँले जे कार्यहरू गरिरहनु भएको छ त्यसमा अलिकति जिम्मेवारीहरू बढ्न सक्ने सम्भावना रहनेछ। पदोन्नतिका योगहरू, पद प्रतिष्ठामा वृद्धि हुने यस्ता प्रकारका योगहरू पनि रहेको छ। सरकारी वा प्रशासनिक क्षेत्रमा रहनेहरूका लागि विशेष सफलताको महिना। तपाईँ सरकारी क्षेत्रमा हुनुहुन्छ, तपाईँ प्रशासकीय क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि विशेष महिनाका रूपमा यो महिना रहन सक्छ। तर प्रतिस्पर्धीहरूसँग भने केही हार बेहोर्न पर्ने या प्रतिस्पर्धीहरूले आफूभन्दा अलिकति अगाडि बढ्न सक्ने सम्भावना रहेको हुनाले तपाईँहरूका लागि यो महिना प्रतियोगिता आदि कार्यमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ मैले अन्तिममा मन्त्र बताउनेछु, त्यो मन्त्रहरू जपेर हजुर अगाडि बढ्नुहोला। त्यसै गरेर आफ्नो व्यक्तित्वलाई र आफ्नो व्यक्तिगत रूपमा कुनै पनि कुराहरूलाई तपाईँहरूले विशेष प्रोत्साहनका साथमा अगाडि बढाउन सक्नुहुनेछ। आफ्नो व्यक्तित्व विकासका लागि तपाईँले राम्रा राम्रा कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। र प्राविधिक, सुरक्षा, कृषि क्षेत्रमा हुनेहरूका लागि, तिनटै क्षेत्रमा हुनेहरूका लागि यो महिना विशेष रहनेछ। साझेदारी व्यापार, साझेदारी व्यवसाय तपाईँहरू यदि गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि पनि यो महिना एकदमै राम्रो रहन सक्छ। आर्थिक कुरा गर्ने हो भने आर्थिक क्षेत्र पनि तपाईँहरूका लागि राम्रै रहेको छ। त्यस्तै गरेर प्रेम सम्बन्धमा सुमधुरता आउन सक्छ। प्रेम प्रेमिकाको बिचमा केही मनमुटावहरू थिए, वैमनस्यताहरू थिए भनेदेखि ती वैमनस्यताहरू, प्रेम सम्बन्धमा भएका ती नकारात्मक कुराहरू केही पोजिटिभ हुन सक्ने, केही सकारात्मक बन्न सक्ने योगहरू यो महिना तपाईँका लागि राम्रो रहेको देखिन्छ। त्यसै गरेर विदेशमा हुनुहुन्छ तपाईँ, विदेशमा रहेर कुनै पनि फलाम सम्बन्धी या सुक्खा पदार्थहरूसँग सम्बन्धित कार्यहरूमा तपाईँ विशेष सहभागी हुनुहुन्छ। त्यस्ता कर्महरूमा संलग्न भएर त्यस्ता कार्यहरू तपाईँले यदि गरिरहनु भएको छ भने 2083 सालको श्रावण महिना यहाँहरूका लागि विशेष रहन सक्छ। दाम्पत्य सुखमा वृद्धि, सन्तान पक्षबाट विशेष लाभ रहनेछ। विद्यार्थीवर्ग तपाईँ हुनुहुन्छ भने सामान्यतया विद्यार्थीवर्गका लागि अल्छीपनाले अलिकति बढी सताउन सक्ने सम्भावना भए तापनि महिनाको उत्तरार्धको समय टेक्निक र टेक्नोलोजी क्षेत्रमा रहनेहरूका लागि, अनुसन्धान र चिकित्साको क्षेत्रमा रहनेहरूका लागि यो महिना राम्रो रहनेछ।
आफूभन्दा ठुलाको मार्गदर्शनबाट अगाडि बढ्नुहोला। तपाईँले कुनै पनि निर्णय, डिसिजन, कुनै पनि प्रकारका केही कुराहरू लिनु छ भने आफूभन्दा ठुलाको साथ र आफूभन्दा ठुलाको सहयोगबाट लिन सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ, विदेश वैदेशिक क्षेत्र सम्बन्धी कुनै पनि कार्यहरूमा सहभागी बन्न लाग्नु भएको छ भने केही अवसर तपाईँले प्राप्त गर्नुहुनेछ। लामा दूरीका यात्राहरू या छोटा दूरीका कुनै पनि प्रकारका यात्राहरूमा तपाईँ सहभागी बन्न लाग्नु भएको छ भने तपाईँको लागि यात्रा एकदमै लाभप्रद र आनन्दमय रहन सक्नेछ। घर परिवारसँगको सम्बन्ध पनि राम्रो रहनेछ। नयाँ सम्पत्ति खरिद बिक्रीहरूको योजना बनाउँदै हुनुहुन्छ भने ती कर्महरू पनि कार्यान्वयनतर्फ जान सक्नेछन्। पारिवारिक वातावरण तपाईँको लागि राम्रो रहन सक्छ। रक्तचाप सम्बन्धी र पेट सम्बन्धी समस्याहरूबाट तपाईँ पीडित हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना अलिकति बढी व्यायाम, आरामको जरुरत तपाईँलाई पर्न सक्छ। पर्याप्त मात्रामा आराम, पर्याप्त मात्रामा व्यायाम गरेर अगाडि बढ्नुहोला। योग गर्ने गर्नुभएको छ, ध्यान गर्ने गर्नुभएको छ भने यहाँहरूका लागि विशेष महिना हुन सक्छ। सामाजिक मान सम्मान प्रतिष्ठा तपाईँले राम्रो पाउन सक्नुहुनेछ। धार्मिक क्षेत्रमा रहनेहरूका लागि पनि यो महिना राम्रै रहेको छ। समग्रमा हेर्ने हो भने यो महिना 69% राम्रो रहेको छ भने अन्य नराम्रो रहेको छ। अब नराम्रा, अब केही केही दिनहरू तपाईँको एकदमै भेरी बेस्ट रहेका छन् भने केही केही दिनहरू अत्यन्तै खराब पनि रहेको छ। हामीले दैनिक राशिफलमा त्यो सबै कुराहरू जोड्नेछौँ। हजुरहरू सबैजना सब्सक्राइब गरेर फलो गरेर हाम्रोसँग जोडिनु होला। हामीले दैनिक रूपमा राशिफलमा सबै कुराहरू त्यो जोड्नेछौँ। कुन कुन दिन तपाईँको लागि राम्रो र कुन कुन दिन नराम्रो त्यो सबै कुराहरूको जानकारी पाउन सक्नुहुनेछ। सामान्यतया श्रावण महिनाको लागि तपाईँले के उपाय गर्ने त भन्ने कुराको जानकारी अब हामी प्रदान गर्छौँ। सामान्य श्रावण महिना भगवान शिवजीको महिना हो, भूतभावन भोलेनाथको महिना हो। त्यो भएको हुनाले हजुरहरू सबैजनाले शिवजीको उपासना गर्नुहोला। ओम नमः शिवाय मन्त्र जप्नुहोला। सोमबारको दिनमा माछा मासु लसुन प्याजहरू नखानुहोला, किनभने यो महिना विशेष महिना भगवान शिवजीको भएको हुनाले हजुरहरूले शिवजीको उपासना, आराधना, पूजा सबैले गर्नुहोला। जति पनि तपाईँहरू वृश्चिक राशिका जातकहरू हुनुहुन्छ यहाँहरू सबैले आनन्दका साथमा शिवजीको उपासना गर्नुहोला। र हजुरहरू कुनै पनि कर्ममा सहभागी बन्न चाहनुहुन्छ र भागवत, शिवपुराण, वेद पाठ आदि, रुद्री पाठ आदि कर्महरूमा कर्ता बन्न चाहनुहुन्छ भने निश्चित रकमहरूमा हजुरहरूले केही सेवा भावहरू अर्पण गर्दै हजुरहरूले आफ्नो नाममा कर्ता बन्न सक्नुहुनेछ। हजुरहरूलाई हामीले यति नै भनेर फिक्स तोकेका छैनौँ। हजुरहरूले आफ्नो यथागच्छता अनुसार यथाशक्ति हजुरहरूलाई जति मन लाग्छ त्यति रुपियाँहरू हजुरहरूले भावहरू, सेवा भावहरू अर्पण गरेर हजुरहरू एक दिनको, 9 दिनको, 7 दिनको कर्ता बन्न सक्नुहुनेछ। आफ्ना पितृहरूको नाममा यज्ञ, हवन र शिवपुराण, भागवत आदि पाठ आदि गराउन हजुरहरूले सक्नुहुनेछ। हजुरहरूले सम्पर्क गर्न चाहनुहुन्छ भने देशमा विदेशमा जहाँसुकै हुनुहुन्छ भने पनि देखिरहनु भएको नम्बरहरूमा मसँग प्रत्यक्ष कुराकानी गरेर हजुरहरू जोडिन सक्नुहुनेछ। र विशेष गरेर श्रावणका लागि हजुरहरू सबैले शिवजीको उपासना गर्नुहोला, शिवजीको पूजा गर्नुहोला। यहाँहरूको वृश्चिक राशि हो भने यो महिना एकदमै दिव्य हुन्छ। हजुरहरूका लागि अझ सकारात्मक बन्नेछ, अझ लाभप्रद रहनेछ। यो महिनाको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ दक्षिण दिशा, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। त्यसै गरेर यो महिनाको लागि भगवान शिवजीकै उपासना, भगवान शिवजीकै आराधना, भगवान शिवजीकै उपासना र आराधना गरेर यहाँहरू अगाडि बढ्नुहोला। सोमबारको दिनमा सबैभन्दा विशेष सोमबारको दिनमा यहाँहरू कसैले पनि सकेसम्म लसुन, प्याज, माछा मासुहरू नखानुहोला। यो महिना भेज बसिदिनु होला। यति गर्नुभयो भने हजुरहरूको श्रावण महिना केही हदसम्म असारभन्दा अन्य महिनाहरूभन्दा एकदमै पोजिटिभ र एकदमै सकारात्मक र एकदमै ऊर्जावान बन्नेछ। हजुरहरूले सोच्नुभएका कार्यहरू परिपूर्ण हुन थाल्नेछन् र भगवान शिवजीको भूतभावन भोलेनाथको कृपाले, भोले बाबाको आशीर्वादले यहाँहरूले सोच्नुभएको, यहाँहरूले आँट्नुभएको कार्यहरू परिपूर्ण हुँदै जान्छन्। यही भगवानको आशीर्वाद यहाँहरूलाई मिल्दै जान्छ भन्दै यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, ज्ञान बाँडे पुण्य मिल्छ। हजुरहरूले यो भिडियोबाट धेरै कुराहरू जान्नुभएको छ। यो भिडियो सबैलाई सेयर गर्नुहोला, किनभने ज्ञानका कुराहरू र राम्रा कुराहरू हामीले कसैलाई सेयर गऱ्यौँ, जानकारी दियौँ भनेदेखि त्यसको पुण्य पनि हामीलाई मिल्ने भएको हुनाले हजुरहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सेयर अवश्य पनि, एक सेयर मात्रै भए पनि हजुरहरू सबैले अवश्य पनि गर्नुहोला, सबै बीच पुर्याउनुहोला भन्दै भोलि अर्को नयाँ जानकारीमा, नयाँ बसाइमा नयाँ जानकारी लिएर म उपस्थित हुने नै छु। पक्कै पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, हामीसँग जोडिनुहोला भन्दै म जीवन न्यौपाने हजुरहरू सबैसँग बिदा माग्दछु। जय होस्। यहाँहरू सबैको 2083 सालको श्रावण महिना सुखद रहोस्, आनन्दमय रहोस्। ओम शान्ति। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।